आदरणीय दर्शकवृन्द नमस्कार। फेरि पनि हजुरहरूको अगाडि जानकारीमूलक कार्यक्रमको सिलसिलामा म तिहार लक्ष्मी पूजाको विषय लिएर हजुरहरूको अगाडि आइरहेको छु। म गणेश खतिवडा, कालिम्पोङ, भारतबाट हजुरहरूलाई यो च्यानलमा स्वागत गर्दछु। हजुरहरू यदि नयाँ हुनुहुन्छ भने अनि तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूलाई यो च्यानललाई सब्सक्राइब गरेर आफूले पनि हेर्ने अनि सेयर गरेर अरूहरूलाई पनि बाँड्ने म अनुरोध गर्दछु। दर्शकवृन्द, हजुरहरूलाई आज म तपाईहरूलाई लक्ष्मी पूजा विषयमा यो यमपञ्चकको 5 दिनलाई लिएर म 1-2 दिन अगाडिदेखि नै आइरहेको छु। तपाईहरूलाई धनतेरस के हो, यमपञ्चकको धनतेरसमा हामीले किन सामग्री किन्नु, के के सामग्री किन्नु, कुन राशिले के किन्ने र त्यसको किनेर कसरी पूजा गर्नु सम्बन्ध तपाईलाई मैले पस्किसकेको छु। र यदि तपाईले धनतेरसमा कुन राशिले कुन सामग्री किन्नु त्यो तपाईले हेर्नुभएको छैन भने यो डिस्क्रिप्सनमा गएर हजुरहरूले फेरि पनि हेर्न सक्नुहुनेछ अनि आफू पनि हेर्नुहोस् अनि अरूलाई पनि सेयर गरिदिनुहोस्। र अहिले म तपाईलाई लक्ष्मी पूजासँग सम्बन्धित आइरहेको छ हाम्रो अगाडि कार्तिक कृष्ण अमावस्या 4 तारिक नोभेम्बर 2021 तदनुसार 18 गते कार्तिक 2078 बिहिबारको दिन यस सालको लक्ष्मी पूजा परेको छ र उक्त दिनमा हामीले लक्ष्मी पूजा गर्नेछौँ। कुन समयमा लक्ष्मी पूजा गर्नेछौँ यो तपाईलाई यो भिडियोको अन्तमा म साहित्यहरू बताउने छु। पहिला तपाईले लक्ष्मी पूजा किन गर्नुभएको, हामी लक्ष्मी पूजाको महत्त्व चाहिँ के छ, यो तपाईलाई म वैज्ञानिक तौरमा अनि तपाईको यसरी हाम्रो साधारणत आध्यात्मिक तौरमा दुवै पक्षबाट बुझाउने प्रयास गर्नेछु। र दर्शकवृन्द, तपाईहरूलाई थाहा छ लक्ष्मी पूजा कहिले कसरी सुरु भयो भन्दा समुद्र मन्थन भयो। समुद्र मन्थन भएपछि लक्ष्मी माता धेरै धेरै चिजहरूसँग लक्ष्मी माताले सुख शान्ति समृद्धि बोकेर यो संसारमा प्रादुर्भाव हुनुभयो। उहाँको साथमा कुबेरको पनि उत्पत्ति भयो यसै दिनमा, लक्ष्मी पूजाकै दिनमा। र विष्णु भगवानले लक्ष्मी मातालाई धन अथवा सुख शान्ति समृद्धिको साथमा विष्णु भगवानले लक्ष्मी मातालाई एक्सेप्ट गर्नुभयो अथवा लिनुभयो। भन्नुको मतलब यसै कारण हामी विष्णु लक्ष्मी, लक्ष्मी विष्णु, विष्णु लक्ष्मीको पूजा गर्छौँ। र यो लक्ष्मी पूजाको दिन हजुरहरूले लक्ष्मीको साथमा विष्णुको पनि पूजा गर्नु जरुरी छ। दर्शकवृन्द, अब यसरी लक्ष्मी पूजा गर्दा हामी साधारणत हिसाबले के के गर्छौँ त भन्दा हामीले लक्ष्मी पूजाको दिन हामीलाई तिनवटा चिज विशेष जरुरी छ, याद गर्नुहोस्। पवित्रता अनि पुष्प अनि प्रकाश, तिनवटा चिजलाई हामीले ध्यानमा राखेर लक्ष्मी माता यही तिनवटा चिजसँग सम्बन्धित संलग्न रहेर हामीसँग रहनुहुन्छ र यही चिजको पवित्रता, पुष्प अनि प्रकाशलाई नै महत्त्व दिएर हामीले लक्ष्मी पूजा गरिरहेका हुन्छौँ। जस्तै पवित्रता भन्दा तपाईहरूलाई थाहा छ, हामी लक्ष्मी पूजा आउनुभन्दा 15 दिन अगाडिदेखि 10-12 दिन अगाडिदेखि हामी घरलाई रङ लाउँछौँ, चुना लाउँछौँ। पहिला पहिला कमेरो लगाइन्थ्यो अरे है, त्यस पछाडि चुनाको सिस्टम भयो, अहिले रङहरू लगाउँछौँ, अनेका अनेक रङ लगाएर हामी घरलाई चिटिक्क बनाउँछौँ तिहारको लागि। दोकान बनाउनेहरूले दोकान सफा गरेर झारझोर गरेर हामीले दोकानमा पनि रङ एक वर्षभरि नलगाएको रङ लगाउँछौँ। घरलाई यसरी हामीले पवित्र सफा शुद्ध, अझै पहिला पहिला त 15 दिन अगाडिदेखि गाईको गोबरले लिपेर गाईको गोमूत्रले एकदम घरलाई शुद्ध गरेर गरेथ्यौँ अरे। अहिले हामीले त्यति साह्रो सबै कुराहरू पाउँदैनौँ र पनि हामीले घरलाई पोछा लगाएर, हामीले फिनाइलहरू लगाएर हामी घरलाई पुछ्छौँ, शुद्ध गर्छौँ, गङ्गाजलहरू छर्छौँ। यसरी हामीले पवित्रतालाई मेन्टेन गरेका हुन्छौँ। अब त्यस पछाडि अझै पवित्रताको विषयमा तपाईहरूलाई भन्नुपर्दाखेरि यति गहिराइमा जानु सक्छौँ हामीले, किनभने पवित्रतालाई हेर्नुहोस् त, तपाईँहरूले आफ्नो घरमा भएको तामाको लोटालाई चिटिक्क पार्नु भएको हुन्छ। घरमा देख्दा पनि यति उज्यालो, पित्तलको भाँडाहरूमा ब्रासोहरू लगाएर आमामामा घरमा बसौँ बसौँ लाग्दो बनाउनुहुन्छ। किन? यो सबै पवित्रता, देवी माताले पवित्रतालाई एकदम मन पराउनुहुन्छ। लक्ष्मी माता पवित्रतासँग सम्बन्धित हुनुहुन्छ भन्ने कुरा यसले प्रुफ गर्छ। अनि हजुरहरूलाई यसरी पवित्रतालाई घरमा एकदम साफ सुग्घर चिटिक्क बनाउनु पर्ने स्थिति हुन्छ। अब त्यस पछाडि आउँछ हामी पुष्प। हेर्नुहोस्, लक्ष्मी पूजाको दिन हामीले लक्ष्मी माता पुष्पमा हुनुहुन्छ। लक्ष्मी हामी माने एक वर्ष अगाडिदेखि नै हामीले सोचिरहेका हुन्छौँ तिहारमा चाहिँ कुन समयमा फुल रोप्यो भने चाहिँ ठ्याक्कै तिहारमा फुल्छ। यो हामीले सोचेर फुललाई हामीले यति मजाले महत्त्व दिन्छौँ। अनि घरमा हामीले सयपत्री माला लगाउँछौँ। लक्ष्मी पूजाको दिन हामीले कमलको फुल खोजी खोजी चढाउँछौँ है। पुष्पमा लक्ष्मी माताको वास हुन्छ। पुष्पको मतलब हो कोमलता। कोमलतामा लक्ष्मी माताको वास हुन्छ। लक्ष्मी माता पहिला फेरि पनि रिपिट गर्दैछु, पवित्रतामा अनि हाम्रो कोमलतामा लक्ष्मी माताको वास हुँदो रहेछ। यसकारण हामीले घरमा एउटा भए पनि सयपत्रीको फुल हामी दैलोमा लगाएका हुन्छौँ। यदि अहिलेको समयमा त अब सयपत्री फुल कम्ती पाउन थाल्यो, पाउन मुस्किल पर्छ। त्यसले गर्दा हामीले कागजको फुल भयो, माने यसरी हामीले प्लास्टिकको फुलहरू लाउँछौँ। र पनि तपाईँहरूलाई एउटा भए पनि फुल लगाइन्छ, किनभने यो कोमलताको प्रतीक हो। कोमलतामा लक्ष्मी माताको वास हुन्छ। अब तेस्रो स्टेजमा आउँछौँ हामी, प्रकाश। प्रकाश भनेको उज्यालो, पवित्रता, पुष्प, प्रकाश। प्रकाश भनेको उज्यालो। दीपावली, दीप बालेर हामीले घर घरमा त्यो अन्धकारमय कार्तिक कृष्ण अमावस्याको सबैभन्दा अन्ध्यारो रातलाई हामीले दियो बालेर, घरमा बत्ती बालेर हामीले त्यो अन्धकारलाई हटाएर प्रकाश ल्याउँछौँ, उज्यालो ल्याउँछौँ। र लक्ष्मी माताले माथिबाट हेर्नुहुन्छ अरे, कसको घरमा चाहिँ उज्यालो छ भनेर। सबैजनाको उज्यालो छ, सबैकोमा आउनुहुन्छ। अनि उज्यालो भएको ठाउँमा बत्तीको साथमा लक्ष्मी माताले स्थिरसँग बस्नुहुन्छ अरे। तर लक्ष्मी माताले माथिबाट हेर्नुभयो, घरमा त झिलिमिली बत्ती बलेको रहेछ, लक्ष्मी माता आउनुभयो, तर त्यसमा पवित्रता छैन रहेछ। फर्स्टको एक नम्बरको पवित्रता छैन रहेछ भने लक्ष्मी माता बस्नु हुँदैन। प्रकाशमा मात्र लक्ष्मी माता बस्नु हुँदैन, पवित्रताको पनि जरुरत छ। त्यसै गरी पुष्प, कोमलता छ कि छैन, त्यो घरमा फुल छ कि छैन, फुल छैन भने पनि लक्ष्मी माताको वास हुँदैन। यसकारण हजुरहरूलाई म के भन्छु भने यो लक्ष्मी पूजा हाम्रो अगाडि आइरहेको छ, तपाईँहरूले पवित्रतालाई ध्यान दिनुहोस्, पुष्पलाई एकदमै याद गर्नुहोस्, फुलले झिलिमिली पार्नुहोस् है, अनि तपाईँको प्रकाश उज्यालो बत्ती त हामीले बाल्नै पर्छ। यसरी हामीले लक्ष्मीको पूजा, मैले तपाईँलाई महत्त्व बुझाएको, लक्ष्मी पूजाको महत्त्व बुझाएको। अलिकति म जरा हटके अलिकति पछाडि गएर यो आध्यात्मिक तौरमा अथवा साइन्टिफिक वेमा चाहिँ यसलाई म कसरी तपाईँहरूको अगाडि प्रस्तुत गर्छु भने समुद्र मन्थनबाट लक्ष्मी माताको प्रादुर्भाव भनिएको छ। यसलाई हामीले आध्यात्मिक वेमा हेर्नुभयो भने समुद्र भनेको तपाईँको विचार हो। विचार यति ठुलो छ, यति महान छ, माने संसारमा विश्वमा तपाईँको समुद्रै समुद्र, समुद्रै समुद्र। विचार हाम्रो यस्तो छ। यो विचारलाई मन्थन गर्नुपर्छ। यो विचारलाई, हाम्रो दिमागलाई, हाम्रो विचारलाई, हाम्रो सोचलाई मन्थन गऱ्यौँ भनेदेखि सुख, शान्ति, समृद्धिको जन्म हुन्छ, लक्ष्मीको जन्म हुन्छ। विचार बिना तपाईँको लक्ष्मीको प्रादुर्भाव नै हुँदैन। विचार गर्नुभयो भने लाटा जस्तो बसिबस्यौँ भने, हामी केही पनि पाइनँ भनेर गनगन मात्रै गरिबस्यौँ भने, मन्थन गरेनौँ भनेदेखि, विचारलाई मन्थन गरेनौँ भने लक्ष्मी प्राप्ति हुँदैन। त्यो घरमा अवश्य दरिद्रता हुन्छ, उसमा अवश्य दरिद्रता हुन्छ। बुझ्नुभयो? यसरी अब हामी फेरि अगाडि जाउँ। देवी माताले पवित्रतालाई ध्यान दिन्छ। हामीले भन्दैछ नि पवित्रता, पुष्प अनि प्रकाश। पवित्रता भनेको तपाईँको बाहिरी पवित्रता त छँदैछ, तपाईँको विचारमा कतिको पवित्रता छ, राम्रो सोच कतिको छ, तपाईँले विचारमा कतिको राम्रो राम्रो कुराहरू हाल्नु भएको छ, पोजिटिभनेस कतिको छ, तपाईँले पोजिटिभ विचारधारा कतिको प्रस्तुत गर्नुहुन्छ। विचारमा पवित्रता, बोलीमा पवित्रता, सुन्नाइमा पवित्रता, हेराइमा पवित्रता, सबै कुराको सब हामीमा जब पवित्रता आउँछ नि तब लक्ष्मी माता हामीमा प्रसन्न हुनुहुन्छ। नेक्स्ट स्टेप जानुहोस्, पुष्प। पुष्प भनेको कोमलता, अघि भने मैले तपाईँहरूलाई कोमलता। अब तपाईँको भित्र यसरी विचारधाराबाट लक्ष्मी माताको प्रादुर्भाव भएको छ, तर पुष्प तपाईँकोमा कोमलता छैन भने बोलीमा कोमलता, सोचमा कोमलता, हाम्रो मानिसहरूसँग डिल गर्दा कस्तो कोमलता हामीले ल्याउन सक्छौँ। हामीमा रुटपना छ भने त्यो रुटपना भएको मान्छेकोमा लक्ष्मीको वास हुँदैन अथवा उसकोमा सह हुँदैन, रुट हुनु हुँदैन। हामीमा कोमलता आउनुपर्छ। जबरजस्ती पनि हामीले कोमल बनाउने प्रयास गर्नुपर्छ। पवित्रता त राख्नै पर्यो, त्यसको साथमा हामीले कोमलता हुनुपर्छ, अनि मात्र लक्ष्मी माता तपाईँको घरमा हुनुहुन्छ। त्यसै गरी प्रकाश, प्रकाश भनेको दियो, उज्यालो, ज्योति। तपाईँ हामीभित्र काम, क्रोध, लोभ, मोह, ईर्ष्या यस्ता अनेक अनेक विकारहरू छन् हामीभित्र। त्यो विकारलाई चाहिँ ज्ञान रूपी प्रकाशले हटाइदिन्छ। यो तपाईलाई लक्ष्मी पूजाको दिन दीप बाल्नु, दीपावली भन्नुको मतलब चाहिँ हामीभित्र ज्ञानको प्रकाश जलाउनुपर्छ र यो अन्धकार रूपी हाम्रो सोच, हाम्रो विचार, हाम्रो कर्मलाई हामीले हटाउनुपर्छ। अनि प्रकाश हाम्रो भित्र प्रवेश गरेपछि जब प्रकाश छ भने तपाईँले अलवेज पोजिटिभ सोच्नुहुन्छ, सबैको लागि राम्रो सोच्नुहुन्छ, भलाइ सोच्नुहुन्छ, माने ज्ञानको कुराहरू तपाईँको भित्र हुन्छ, कोमलता हुन्छ। तपाईँलाई सबै मान्छेले मन पराउने बित्तिकै, तपाईँले सबैको कामहरू राम्रो ढङ्गमा गर्ने बित्तिकै लक्ष्मी तपाईँको आफै आफ आउनुहुन्छ। जसकोमा पवित्रता छैन, खानपिनमा लथालिङ्गै, बसाइमा लथालिङ्गै, बोलाइमा लथालिङ्गै, कोमलता छैन, रुटपना छ अनि उज्यालोपना छैन, खालि विकारसँग रिलेटेड मात्रै हामीले बातचित गर्छौँ, काम गर्छौँ भने लक्ष्मी तपाईँकोमा कुनै हालतले पनि बस्नु हुँदैन। प्र्याक्टिकल हुनुहोस् तपाईँ। आजको दिनमा हामीले धार्मिकलाई कस्तो हिन्दू धर्ममा यति महान माने एउटा सिस्टम छ, त्यसलाई हामीले नबुझेर खालि कथामा मात्रै नगएर प्र्याक्टिकल पनि हुनु जरुरत छ। तपाईँ र हामी प्र्याक्टिकल हुनु पर्दाखेरि हेर्नुहोस् त कति लक्ष्मी पूजाको महत्त्व हेर्नुहोस् त, त्यो अन्धकार रूपी औँसी कार्तिक कृष्ण अमावस्या सबैभन्दा वर्षको अन्धकारमय रातलाई हटाउने कुरा के छ? पवित्रता, पुष्प अनि प्रकाश। त्यो चिज हामीमा आउँछ, यो विकार हटेर जान्छ अनि हामीले अगाडि गएर पूर्ण रूपेण लक्ष्मी भन्नुको मतलब हो समृद्धि हो, समृद्धि प्राप्त गर्न सक्छौँ। र दर्शकवृन्द, तपाईँहरू सबैले यस चिजलाई माने पोजिटिभली बुझ्नुहुन्छ भन्ने म आशा राख्दछु। तपाईँहरूलाई यो वर्ष 2021को अथवा 2078 को यो जुन दीपावली छ, यसमा तपाईहरूलाई एकदम मङ्गलमय शुभकामना छ। सबैलाई सुख होस्, शान्ति होस्, समृद्धि होस्, सबैकोमा पवित्र विचार आओस्, सबैकोमा पुष्परूपी कोमलताले परिपूर्ण होस् अनि सबैकोमा उज्यालो प्रकाश, ज्ञानरूपी प्रकाश तपाईभित्र हामीभित्र भएर हामीले वसुधैव कुटुम्बकम, विश्वलाई नै हामीले कुटुम्ब सोचेर हामीले सबै त्यो माने तपाईँको तमसोमा अमृतोगमय भनिन्छ नि, हाम्रो तामसिक चिजमा अमृतको हामीले भरिपूर्ण गरौँ भन्ने म तपाईँहरूलाई शुभकामना दिँदै अब म यो दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्दै फेरि म अब साहित्यपट्टि लाग्दैछु। तपाईँहरूले पेज छ भने पेज लिएर बस्नुहोस्। म तपाईँलाई यो वर्षको साहित्य कस्तो छ, लक्ष्मी पूजा 4 तारिक नोभेम्बर, लङ्गिच्युड अनि ल्याटिच्युड अथवा यो सबै यो एरियाको, यो एरिया मात्र नभनेर हामीले यो दक्षिण पूर्वीय भागहरू सबैलाई समेटेर हेर्नुपर्दा तपाईँहरूको 4 तारिक नोभेम्बर 2021, 18 गते कार्तिक 2078 बिहिबारको दिन लक्ष्मी पूजा हामीले जहिले पनि स्थिर लग्नमा लक्ष्मी पूजा गर्छौँ। उक्त दिनमा म छोटकरीमा तपाईँहरूलाई भन्दैछु, उक्त दिनमा गाई पूजा गरिन्छ। गाई पूजामा योपालि कुनै कन्फ्युजन छैन, बिहान गाई पूजेर बेलुका लक्ष्मी पूजा गर्न सक्छौँ। दिनमा स्थिर लग्न कहिले कहिले आइरहेको छ त्यो दिन, भन्नुको मतलब 4 तारिक बिहिबारको दिन कुन कुन समयमा चाहिँ स्थिर लग्न, स्थिर लग्नमा चाहिँ लक्ष्मी माताको स्थिरता हुन्छ भनेको छ। यस कारणले गर्दा हजुरहरूले बिहानको सर्वकर्म सकिसकेपछि बिहान गाई पूजा गर्नुपर्छ। गाई पूजा कुम्भ लग्नमा गर्नु उत्तम हो, किनभने उक्त समयमा चाहिँ तपाईँको यो स्थिर लग्न हुन्छ र 11 बजेर 40 मिनटदेखि 1 बजेर 22 मिनटसम्म तपाईँको स्थिर लग्न रहेको कारणले गर्दा हजुरहरूलाई उक्त समयमा गाई पूजा गर्ने, गौधन गौ लक्ष्मीलाई पूजा, लक्ष्मी रूप गाईलाई हामीले पूजा गर्छौँ, गाईलाई माला लगाइदिन्छौँ, गाईलाई मालपुवा खुवाउँछौँ, गाईलाई एकदमै टिकाहरू लगाइदिन्छौँ, गाईलाई हामी गौमातालाई हामी लक्ष्मीको स्वरूपमा प्रार्थना गर्छौँ।
अब यस पछाडि लक्ष्मी पूजा साँझमा, हामीले जहिले पनि साँझमा लक्ष्मी पूजा गर्छौँ। तपाईहरुले घरमा बिजुली बत्ती बाल्नु भएको छ, बत्तीहरू लगाउनु भएको छ, यो तपाईको साँझ पर्ने बित्तिकै लगाउँदा हुन्छ। तर स्थिर लग्न वृष लग्न सुरु हुन्छ 6 बजेर 7 मिनटदेखि 8 बजेर 2 मिनटसम्म स्थिर लग्न वृष लग्न भएको कारणले गर्दा हजुरहरूले लक्ष्मी पूजा 6 बजेर 7 मिनटदेखि 8 बजेर 2 मिनटसम्मको स्थिर लग्नमा गर्न सक्नुहुनेछ। अब कतिजनाले चाहिँ के भन्नुहुन्छ भने राति मध्यरात्रव्यापी नि रातिको हामी लक्ष्मी पूजा गर्छौँ, यो साँझको लक्ष्मी पूजा हामी गर्दैनौँ भने तपाईले दियोहरू बाल्नुहोस्, सबैतिर दियो बाल्नुहोस्, बाहिरको भित्रको मूल दियोलाई छोडेर अरू सबै दियोहरू बाल्नुहोस् अनि बाहिरको बत्तीहरू पनि बाल्नुहोस्। अनि सिंह लग्न परेको छ तपाईको 12 बजेर रातिको 12 बजेर 4 तारिकको राति 12 बजेर 34 मिनटदेखि 2 बजेर 49 मिनटसम्म तपाईको सिंह लग्न परेको छ। उक्त समयमा पनि हामी स्थिर लग्न हुन्छ अनि लक्ष्मी पूजा हामी उक्त समयमा गर्न सक्छौँ। र तपाईहरुलाई थाहा छ कि उक्त दिन काली पूजा पनि हो। काली पूजा गर्ने महानुभावहरूले मध्यरात्रव्यापी नै हुन्छ, मध्यरातमा नै गर्नुपर्छ। यस कारणले गर्दा यसको लागि कुनै दुविधै छैन, मध्यरातमा गर्नुहुन्छ। र हजुरहरूले यसरी लक्ष्मी पूजा गरेर तपाईहरू घरमा सुख शान्ति समृद्धि ल्याउनुहुन्छ भन्ने कामना गर्दै अघिल्लो चरणमा सजिलो प्रकारले लक्ष्मी पूजा कसरी गर्ने माने हामीले ब्राह्मण पनि भेट्दैनौँ, आफैले गर्ने म कसरी गर्नु मलाई त्यति आउँदैन भनेर कतिजनाले प्रश्न गरिरहनु भएको छ। यसको निम्ति म तपाईहरूलाई सजिलो प्रकारले लक्ष्मी पूजा कसरी गर्ने भन्ने सानो म भिडियो तपाईहरूलाई प्रस्तुत गर्दैछु। त्यो भिडियोलाई प्रतीक्षा गर्नुहोस् र अवश्य पनि तपाईहरूले भिडियो हेर्नुहोस् र तपाईहरूले जुन चाहिँ धनतेरसको विषयमा तपाईहरूले बुझ्नु भएको छैन भने फेरि पनि तपाईहरूले फर्केर डिस्क्रिप्सनमा हेर्नुहुन्छ भन्ने आशा राख्दै म हजुरहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।